हामी के गरेको? बाबुको चिची हो। ए, कति धेर खायो बाबुले? 8। ए ल ल ठिक छ। हामी चाहिँ आज यहाँतिर चडक्क लगाएर बफेलो गेस्ट हाउसमा यस्तो छ यहाँ चाहिँ। आज चाहिँ हाम्रो मामाको झाँक्री पूजा है, घर लानुहुन्न रे, त्यही भएर यहाँ चाहिँ गेस्ट हाउसतिरै हान्ने खाने भ्याउनु पर्छ रे। छ अझै खाइरहेको छन्। यी झले झले फुफू ए फुफू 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 बाबु नमस्ते दियो। हजुर झोरले। हामी गुवासिया दिया छ। हेलो गाइस भन। हामी चाहिँ यहाँ अब है बाँदर कुरेको, यता चाहिँ दिउँसै बाँदर आउँदो रहेछ, त्यही भएर चडक्क लाएर बाँदर कुरेको हो कि होइन भन्दै बाबु? मङ्की कुरेको हामी हो, त्यसो भन। हामी मङ्की कुरेको यस्तो छ है अवस्था अहिलेको चाहिँ यता। ल ठिक छ। ओटा दियो त। बाबु पनि एउटा बाँदर हो कि होइन बाबु? बाबु बाँदर हो? बाँदरै हो।
अच्छा, हमको सिखा रिया है।
बाबु हरामी छ कि छैन रे? बाबु हरामी त होइन। ए बा, ए चिज त्यस्तो हो। ल ठिक छ।
छेबो ऊ छेबो।
यहाँनिर चाहिँ हामी अब पैसा खन्ने काम हुँदैछ हाम्रो है, चडक्कै।
नाटक नगर्नु।
यतिमा चाहिँ हाम्रो पैसा छ यहाँबाट त्यहाँसम्म है।
दुईटा पाए।
बाबु के गरेको हो? ठिक हो। हजुर
भोट ल्याप ल्याप पार्ने हो भन्दै ल यहाँ त आइज ल ल हेर्न आइज, त्यहाँ त्यो भन्दा हिँडेको छ भने।
हजुर भुपा के लायो? खोइ के लायो? ओए खास कुरो के हो भन्दाखेरि कुरो यो हो कि छपक्कै लागेछ। के लाग्यो बाबु? भुपा हो। ए ल कहाँ
घोच्यो होला के?
हुन्थ्यो? भुप्पा लागेछ जम्मै। ल ठिक छ है, यस्तो छ।
कति खायो?
हो यतिको श्रम गरेपछि केही हुन्छ? हाँ
हेत्तेरिका नखन्नु नानी।
कता? ल
चट चट चट। त्यसो होइन के?
हजुर भन्नु त्यसरी खनेको। हजुर खनेर चट्नु, म आज खर्छु मम्मी भाइ। है मम्मी।
खासै फलेर हिँड्छ पैसा है, यस्तो छ। यो चाहिँ अब केलाई कुली गर्दाखेरि एक धानी कति धान छ आज? 100 कति रुपियाँ छ। यस्तो छ। यो चाहिँ डेन्जर फलेर रहेछ। वाह पैसो भेरी गुड। रोप रोप। त्यो भनेको चाहिँ के भन्दा यो खनी भ्याएको बारीमा फेरि छोडुवा खोजेर हिँड्ने के
घरको बाँदर त फेरि आएछ क्या।
हो, त्यो छोडुवा खोजेर हिँडेर अनि बटालेर बेच्ने के, त्यसलाई मेभरेस हो। हामीले फेरि मेभरेस पावा के भन्छ, त्यस्तो खोजेर हिँड्थ्यौँ पहिला पहिला यो खनेको बारीहरूमा छेबो बेसार है। आजभोलि छैन चलन त्यस्तो मेभरेस भाके। यो अदुवा बेचेर चप्पल किन्थ्यौँ, जुत्ता किन्थ्यौँ, अझै टर्च लाइट पनि किन्ने।
अनि त्यो बत्ती बालेर हिँड्दाखेरि अड्डा बेचेको बत्ती भन्दै हिँड्थ्यौँ है।
हजुर, त्यस्तो पनि थियो हजुरको जमाना।
जमाना खतरा थियो नि यार। हि अहिले त खासै नफले रहेछ।